दर्शकबिन नमस्कार, तपाई यति बेला लुम्बिनी खबर टिभीसँग जोडिनु भएको छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यसैगरी आजको मुख्य समाचार रहेको छ, बालेन रासोपामा सहमति भए लगत्तै रविका दाईले गरे काठमाडौँ मेयरमा स्वतन्त्र उम्मेद्वार बन्ने घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच एकता सम्झौता भए लगत्तै चर्चित रेडियोकर्मी हरिशरण लामिछाने काठमाडौँको मेयरमा स्वतन्त्र उम्मेद्वार दिने घोषणा गरेका छन्। रवि लामिछाने र बालेनको मिलप्रति खुसी व्यक्त गर्दै उनले काठमाडौँको भावी मेयरमा आफ्नो उम्मेद्वार रहने घोषणा गरेका हुन्। हरिशरण रविका दाई हुन्। पार्टीमा परिवारलाई छेकबार लगाउने नाममा रविले आफ्नो राजनीतिक करियर रोकेको भन्दै हरिशरण असन्तुष्टि रहँदै आएका थिए। दर्शकबिन, यसैगरी अर्को समाचार रहेको छ, रवि बालेन मिल्दा देउवा ओली दाहाललाई झड्का। पछिल्लो समय नेपालको राजनीतिक वृत्तमा तीव्र हलचल देखिएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि नेपाली राजनीतिले अपेक्षा भन्दा फरक मोड लिएको छ। काङ्ग्रेस एमाले गठबन्धनमा बनेको सरकार अल्पकालीनमा पतन भयो र त्यसपछि सुशीला कार्कीको नेतृत्वमा जेनजी सरकार गठन भयो। सरकार बने पनि राजनीतिक अस्थिरता भने कायमै देखिएको छ। यसैबीच नयाँ र पुराना दलहरूबीच नयाँ समीकरणहरू बन्न थालेका छन्। नयाँ दलहरू आपसी सहकार्यतर्फ उन्मुख देखिएका छन् भने पुराना दलहरू पनि पुनः एकताबद्ध हुने प्रयासमा रहेका छन्। यही क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एउटै राजनीतिक मोर्चामा उभिन लागेको चर्चा बाहिरिएको छ। सहमति अनुसार पार्टीको नेतृत्व रवि लामिछानेले गर्ने र प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा बालेन शाह अघि सारिने उल्लेख गरेको छ। तर यस मिलनको कथामा एउटा महत्त्वपूर्ण नाम छुटेको छ, कुलमान घिसिङ। यसैगरी विघटित संसदको चौथो ठूलो दल रहेको रासोपाले सभापति र प्रधानमन्त्री दुवै पद सहमतिका लागि छाड्नु राजनीतिक रूपमा सहज निर्णय मानिँदैन। लामिछानेको लोकप्रियता दुई पटकको निर्वाचनबाट पुष्टि भइसकेको छ। पार्टीसँगै आफ्नै मताधार गठन र विभिन्न क्षेत्रमा विज्ञहरूको सहभागी रहेको छ। यस्तो अवस्थामा उधारो लोकप्रियताका आधारमा प्रधानमन्त्री पद त्याग तयार हुनु असामान्य निर्णयका रूपमा हेरिरहेका छन्। यदि बालेन शाह प्रधानमन्त्री बने भने कुलमान घिसिङको सम्भावित भूमिकाबारे प्रश्न उठ्न स्वाभाविकै देखिन्छ। उता बालेन पनि रविभन्दा कम लोकप्रिय छैनन्। विशेष गरी जेनजी पुस्तामाझ पनि उनी प्रमुख रोजाइमा पर्छन्। वैकल्पिक राजनीतिक व्यवहारमा सफल बनाउने नेताहरूका रूपमा बालेनलाई लिइन्छ। स्वतन्त्र उम्मेद्वारले पनि निर्वाचन जित्न सक्छ भन्ने विश्वास उनले स्थापित गरेका। दर्शकबिन, यसैगरी एमालेका नेता तथा पूर्व मन्त्री टोपबहादुर रायमाझीले आफ्नो थुना मुक्त गर्न माग गर्दै जिल्ला अदालत काठमाडौँमा निवेदन दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वरक्षाका लागि सुधार कारागारमा रहेका पूर्व मन्त्री रायमाझीले मुलुकी फौजदारी कार्यवाही सहित 2074 को दफा 71 बमोजिम पुस 11 गते निवेदन दिएका हुन्। उक्त निवेदनमाथि जिल्ला न्यायाधीश बालकृष्ण वाग्लेले इजलासमा आइतबार सुनवाईका लागि पेश तोकिएको छ। भुटानी शरणार्थी प्रकरणमा 2080 असार 1 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासले रायमाझी सहित 16 जनालाई पूर्वरक्षाका लागि थुनामा पठाउने आदेश दिएको थियो। जिल्लाको आदेश विरुद्ध रायमाझी सहित उच्च अदालतमा पाटन पुगेका थिए। रायमाझी लगायतको हकमा उच्च अदालतले पनि जिल्लाकै आधार सदर गरेपछि सर्वोच्च पुगेका थिए। सर्वोच्चले पनि छाड्न अस्वीकार गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ ठगी कृत्य सङ्गठित अपराधी र राज्य विरुद्धको अपराधको कसुरमा 30 जना विरुद्ध 10 जेठ 2080 मा मुद्दा दायर भएको थियो। दर्शकबिन, यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपा नेता पम्फा भूषालले आफू प्रत्यक्ष र समानुपातिक उम्मेद्वार नबन्ने बताएकी छिन्। अपवाद बाहेक यसपटक पहिलो अवसरमा पाइसकेकाहरूले प्रत्यक्ष वा समानुपातिक निर्वाचनमा उम्मेद्वार नदिनु उपयुक्त हुन्छ भन्ने मेरो मत रहेको छ। उनले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो धारणा सार्वजनिक गर्दै भनेकी छिन्। अरू नेता पनि नदोहोरिनु उचित हुने भन्दै उनले लेखेकी छन्। राजनीतिक अनुभव र सिकाइ पार्टीभित्र संस्थागत रूपमा उपयोग गर्नुपर्छ मेरो भनाइरहेको छ। फागुन 21 मा हुने निर्वाचनमा मलाई प्रत्यक्ष र समानुपातिक उम्मेद्वारका रूपमा ललितपुर सहित देशका विभिन्न क्षेत्रबाट आएको प्रस्तावलाई मैले स्वीकार गरिन। प्रस्ताव गर्ने सबै साथीहरूलाई हार्दिक धन्यवाद। तत्कालीन माओवादीको तर्फबाट दुई पटक प्रत्यक्ष चुनाव जितेको म एक्लै महिला उम्मेद्वार हुँ। त्यसमाथि पनि काठमाडौँ उपत्यका जस्तो जटिल निर्वाचन क्षेत्रमा उठेर जित्नु फलाम चिउरा चपाउनु जस्तै हो। आगामी निर्वाचनमा उठ्ने बारे देशभरिका साथीहरूबाट जिज्ञासा आइरहेका छन्। यसैगरी उनले भनेकी छन्, यसपटक म प्रत्यक्ष र समानुपातिक दुवै निर्वाचनमा उम्मेद्वार नबन्ने निर्णय गरेकी छु। म पहिले नै दुई पटक प्रत्यक्ष निर्वाचनमा जितिसकेको छु र पटक पटक मन्त्री भएर काम गर्ने अवसर पनि पाइसकेको छु। अब यो राजनीतिक अनुभव र सिकाइ पार्टीभित्र संस्थागत रूपमा उपयोग गर्नुपर्छ भन्ने मेरो भनाइरहेको छ। एकपटक पार्टीले उठाएका उम्मेद्वारहरूलाई जिताउनुमा सक्रिय भूमिका निर्वाह गर्छु। साथै अहिलेसम्म अवसर नपाएका तर सक्षम प्रविधिक र ऊर्जाशील युवाहरूलाई प्रत्यक्ष र समानुपातिक दुवै प्रक्रियामा अगाडि ल्याउनुपर्छ भन्ने मेरो स्पष्ट धारणा रहेको छ, उनको भनाइ रहेको छ। दर्शकवृन्द, यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा सामेल भएपछि जेनजीका एक अगुवा सुदन गुरुङले प्रतिक्रिया जनाएका छन्। आगामी निर्वाचन रासोपाबाट लड्ने गरी बालेनको आइतबार बिहान उक्त पार्टीका सभापति रवि लामीसँग 7 बुँदे सहमति भएको थियो। यस क्रममा रवि र बालेनको हात मिलाएको तस्बिर राख्दै गुरुङले सामाजिक सञ्जालमा लेखेका छन्, अब आरएसपीले चुनावको तयारीमा ध्यान दिन सक्छ। हामी भने राष्ट्रिय समस्या र जनताका वास्तविकता समस्याहरू समाधान गर्नमा ध्यान दिनेछौँ। जय देश भन्दै आफ्नो भनाइहरू राखेका छन्। दर्शकवृन्द, यसैगरी जेनजी आन्दोलनमा लुटेका सुरक्षा निकायका 733 हतियार फिर्ता भएका छन्। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा सुरक्षा निकायहरूका हतियारहरू लुटपाट भएको थियो, जसमध्ये अहिलेसम्म 733 हतियार फिर्ता आएको गृह मन्त्रालयले जनाएको छ। आन्दोलनका क्रममा नेपाल प्रहरीका मात्र 1271 हतियार लुटिएको थियो। सशस्त्र प्रहरीको पनि केही हतियार हराएका थिए, जसअनुसार करिब 1300 को हाराहारीमा हतियार लुटपाट भएको थियो। तीमध्ये करिब 550 हतियार अझै फिर्ता आउन बाँकी रहेको छ। अहिले फेला नपरेका हतियारमध्ये केही भने प्रदर्शनकारीहरूले खेला नाला तथा झाडीतिर फालेको र केहीले मात्र न्यून मात्रामा लुकाएर राखेको हुन सक्ने सुरक्षा निकायहरूको विश्लेषण रहेको छ। धेरै हतियार फिर्ता आइसकेका छन्, केही हतियार हराएका छन्। तीमध्ये केही हतियार कुनै अपराधी पृष्ठभूमिका व्यक्तिहरूले लुकाएका होलान्। बाँकी हतियार भने फालिसकेको विश्लेषण हामीले गरेका छौँ। एक सुरक्षा प्रमुखले गृह मन्त्रालयमा ब्रिफिङ गरेका छन्। लुटिएका हतियार खोजी गर्ने विशेष योजना बनाएर काम गरेको प्रहरीले सो क्रममा लुटिएका बाहेक नै थप 32 हतियार पनि बरामद गरेको बताएका छन्। दर्शकवृन्द, यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका मेयर हर्क सापाङले रवि बालेन सम्झौता कडा शब्दमा आलोचना गरेका छन्। आइतबार रवि बालेन बीचको सम्झौतापछि सामाजिक सञ्जालमा भिडियो राख्दै उनले बालेनलाई लक्षित गर्दै सरकारी काण्डमा तानिएका मान्छेहरूसँग मिलेर एउटा सत्ताको लागि र यो देशलाई निलाम गर्नको लागि चुनावमा आउन लागेको भन्दै यस्तो व्यक्तिलाई सबै नेपालीहरूले प्रश्न गर्नुपर्ने बताएका छन्। उनले भनेका छन्, जेनजी आन्दोलनमा मागहरूको सम्बोधन जसले गर्दैन, चुनावको कुरा बाहेक अरू केही पनि गर्दैनन्। यस्तो खालको व्यक्ति को होला र त्यो व्यक्ति फेरि चुनावमा आउने भन्ने कुरा पनि सुनिरहेको छु। सरकारी केस के केस तानिएका मान्छेहरूसँग मिलेर एउटा सत्ताको लागि र त्यो देशलाई लिलाम गर्नको लागि एउटा मान्छे लुकेर बस्ने मान्छेहरूलाई प्रत्यक्ष नेपालीहरूले प्रश्न गर्नुपर्छ, उनले भनेका छन्। यसैगरी उनले 70-80 जना मान्छेको मृत्यु हुँदा जेनजीले गरेको आन्दोलन उत्कर्षमा पुग्दा खरानी भएको देश टुलु टुलु भित्र बस्ने व्यक्ति अहिले बाहिर आउन लागेको पनि उल्लेख गरेका छन्। एउटा विदेशी दलाल जो भित्रभित्र लुकेर खेल खेल्छ, डर लाग्दो खेल खेल्छ, जेनजीलाई उस्काएर आन्दोलनमा लड्न पठाउँछ। जब 70-80 जना मान्छेको मृत्यु हुन्छ, सयौं मान्छे घाइते हुन्छन्। एउटा जेनजीले गरेको आन्दोलन उत्कर्षमा पुग्न देश जलेर खरानी हुन्छ। त्यो खरानी भएको देश टुलु टुलु भित्र बसेर हेरिरहन्छ, मुसु मुसु हाँसेर बाहिर आउँदैनन्। त्यति बेला सकाइदिनु पर्ने भनेर जेनजीले बोलाउँदा आउन साहस गर्दैन, तर भित्र विदेश शक्तिको सेटिङमा फला गरेको भन्दै उनले व्यक्त गरेका छन्।